परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीलाई वास्ता फिक्री गर्ने परमेश्वर, हाम्रा पापहरूलाई धोएर शुद्ध गरेर पवित्र गरेर हामीलाई स्वर्गमा लानलाई तयार गरिरहनु भएको परमेश्वर। जसरी दुलही विवाह गर्ने बेलाको दुलही दुलाको घरमा जानको लागि दुलही सिँगार पेटार गर्दछिन्, त्यस्तै गरिकन परमेश्वरको वचनले पवित्र आत्माले शुद्ध गरिकन पवित्र गरिकन हामीहरूलाई यहाँबाट त्यहाँ गन्तव्य स्थानमा पुर्याउनको लागि परमेश्वरले जे जति गर्नुभएको छ प्रतिज्ञा, जे जति गर्नुभएको छ वचनद्वारा धुने पखाल्ने काम, यो सबै प्रभु येशूबाट मात्र हुँदछ, अरू कसैबाट पनि हुँदैन, कसैमा आश छैन। प्रियजन, त्यसैले हामी प्रभु येशूको नाउँमा हामी जम्मा भएका छौँ। आमेन। त्यसैले यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि त्यस्तै गरी युट्युबमा अन्य सामूहिक सञ्जालहरूमा हामीसँग जोडिनु भएको छ, यहाँहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, फेरि पनि यहाँ हामी भएको ठाउँ बत्ती गएको छ, अँध्यारो अँध्यारो हुन लागिसकेको छ। यो बत्ती जाने हामी अन्धकारमय देशमा हामी बसेका छौँ प्रियजनहरू, तर हामीले परमेश्वरको वचनद्वारा हाम्रो आफ्नो हृदयलाई उज्यालो बनाउने प्रयत्न गर्नेछौँ। किनभने हाम्रो परमेश्वरको वचन बिजुली होइन, तर हाम्रो परमेश्वरको वचन हाम्रो हृदयमा उज्यालो दिने ज्योति हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा आज हामीलाई परमेश्वरले कसरी तयार गर्दै हुनुहुन्छ, स्वर्गमा जानलाई तयार गर्दै गर भन्दै हुनुहुन्छ, स्वर्गमा लानलाई हामीलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ प्रियजनहरू। त्यसकारण हामी स्वर्गमा जानको लागि कसरी तयार हुँदछौँ भने हामी मात्रै गएर हुँदैन, अरूलाई पनि लानुपर्नेछ प्रियजनहरू, अरूलाई पनि लानुपर्नेछ। त्यसै कारणले गर्दाखेरि आज हामी घर घरमा गएर सुसमाचार सुनाउन सक्दैनौँ होला, ज्योति छर्न सक्दैनौँ होला, तर जहाँ जहाँबाट सम्भव हुन्छ त्यहाँ त्यहाँबाट छर्नुपर्छ। किनभने परमेश्वरले तपाईँलाई र मलाई के हुन बोलाउनु भएको छ? अगुवा हुन बोलाउनु भएको छ, नेता हुन बोलाउनु भएको छ। प्रियजन, अगुवा भएर नेता भएर एउटा चाहिँ के भने परमेश्वरको मार्ग देखाउने मान्छे हामीलाई बनाउन चाहनुहुन्छ, किनभने परमेश्वरले हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज हामी मोटिभेसनल लिडरसिपको अन्तर्गतमा रहेर आज हामी अगाडि बढ्नेछौँ। मोटिभेसनल लिडरसिपको आज हामी हेर्नेछौँ 39औं भाग। 39औं भागमा आज हामी के हेर्नेछौँ? आजको विषय रहेको छ नेतृत्व सहितको व्यवस्थापन। नेतृत्व सहितको व्यवस्थापन। प्रियजनौ, यो नेतृत्व सहितको व्यवस्थापन यानि कि आजको वचन बुझ्नुभन्दा पहिला हामी थोरै केही कुराहरू नेतृत्व भनेको के हो, व्यवस्थापन भनेको के हो, थोरै हामी बुझ्ने कोसिस गर्नेछौँ। नेतृत्व भनेको अब हाम्रो बुझ्ने भाषामा भन्ने हो भने निर्देशन दिने, अथवा नेतृत्व भनेको के हो त भन्दा यो गर, त्यो गर, यो नगर, त्यो नगर भनेर अराउने मान्छे। नेतृत्व भनेको अराउने मान्छे। उसले भिजन देखेको हुन्छ, दर्शन देखेको हुन्छ, लामा लामा ठुला ठुला योजनाहरू उसको दिमागमा हुन्छ। ऊ एकदम त्यो अनुसारले उसले के गर्छ, नेतृत्व दिन्छ। यो गर, त्यो नगर, यसरी गर, त्यसरी गर भनेर उसले नेतृत्व दिन्छ। व्यवस्थापन भनेको के हो त भन्दा यस्तो प्रक्रिया हो, व्यवस्थापक पनि भनिन्छ। व्यवस्थापक भनेको के हो भने नेतृत्व दिने मानिसले भनेको अनुसारले ठिक ठिक तरिकाले व्यवस्था मिलाउने, ठिक ठिक तरिकाले काम गर्ने गराउनेलाई चाहिँ व्यवस्थापन भन्छ। उदाहरणको लागि तपाईँको घरमा एकजनाले हुन सक्छ तपाईँलाई यो गर, त्यो गर, यो नगर, त्यो नगर भनेर भनिसकेपछि तपाईँले गर्नुहुन्छ भने एकजना नेतृत्वकर्ता भयो, एकजना व्यवस्थापक भयो। प्रायः जसो प्रियजनहरू एउटा अफिसमा पनि हामी हेर्छौँ भने डिरेक्टर हुन्छ अनि अर्को म्यानेजर हुन्छ। डिरेक्टरले के गर्छ भने यो गर्नु, त्यो नगर्नु, यता गर्नु, त्यता गर्नु, यसरी गर्नु भनेर भन्छ। अनि म्यानेजरले के गर्छ त भन्दा आफै अथवा आफ्ना माताहतका कर्मचारीहरूलाई प्रयोग गरेर त्यो त्यो भने अनुसारले गर्छ, त्यसलाई व्यवस्थापक भन्छ। प्रियजन, कतिपय ठाउँमा श्रीमानले श्रीमतीलाई भन्छ यो नगर, यो गर्नु, यो गर्नु, यो नगर्नु भन्छ, अनि श्रीमतीले गर्छ। त्यसमा श्रीमान चाहिँ के बतायो भन्दाखेरि नेतृत्व दिने भयो, श्रीमती चाहिँ व्यवस्थापक भयो। प्रियजन, त्यसैले गर्दाखेरि प्रियजन कुनै ठाउँमा चाहिँ श्रीमतीले यो गर्नु, त्यो नगर्नु, यसो गर, त्यो नगर भनेर श्रीमानलाई भन्छ, अनि श्रीमानले काम गर्छ भनिसकेपछि श्रीमती नेतृत्व दिने ठाउँमा भयो, श्रीमान चाहिँ व्यवस्थापक अथवा म्यानेजरको ठाउँमा भयो। प्रियजनहरू, अब तपाईँले यहाँबाट बुझिसक्नुभयो होला नेतृत्व भनेको के हो त भन्दाखेरि नेता हो। नेता उसले अराउँछ प्रियजनहरू, राम्रो राम्रा योजनाहरू ल्याउँछ, अराउँछ, अनि त्यसपछि त्यो अराएको काम गर्ने चाहिँ व्यवस्थापक हुन्छ। ठिक ठिक प्रकारले गर्छ है व्यवस्थापकले। फेरि प्रियजन, अब हेरौँ हामीहरू चाहिँ के भने धेरै जसो मानिसहरू चाहिँ के भने नेतृत्व दिने मान्छेले व्यवस्थापन गर्न सक्दैन, व्यवस्थापन गर्ने मान्छेले नेतृत्व दिन सक्दैन। तर धेरै जसो चाहिँ के भनेदेखि क्रिस्चियन लिडरहरू भनौँ, धेरै जसो अलिक ट्यालेन्टेड लिडरहरू के हुन्छ, नेतृत्व पनि दिन सक्छ, व्यवस्थापन पनि गर्न सक्छ।
नेतृत्व पनि दिन सक्छ, व्यवस्थापन पनि गर्न सक्छ। तर पनि एउटा मण्डलीमा हामीले हेरौँ न, मण्डलीमा हामीले हेऱ्यौँ भने के हुन्छ भने पास्टरले यो गर्नु त्यो नगर्नु भने नेतृत्व दिनुहुन्छ, अराउनुहुन्छ, अनि त्यसपछि आएर त्यहाँ अरू गर्ने मान्छेले के गर्छन्, त्यो काम गर्दछन्। भनेपछि जहाँ पनि लागु हुन्छ, यो घरमा, अनि त्यसै स्कुलमा, कलेजमा, त्यस्तै गरिकन मण्डलीमा, देशमा, एउटा कम्पनीमा, जहाँ पनि लागु हुन्छ। एउटा कम्पनी सफल हुनु भनेको के हो त भन्दा नेतृत्वकर्ताले नेतृत्व दिने, नेतृत्व दिए अनुसारले व्यवस्थापकले व्यवस्थापन ठ्याक्क गर्ने, भनिसकेपछि त्यो सफलता हुन्छ। तर व्यवस्थापन गर्ने मान्छेले नेतृत्व दिनु नपर्ने हुन्छ कतिपय अवस्थामा भने उसले नेतृत्व दिन्छ अनि व्यवस्थापन गर्ने मान्छे छैन। कतिपय अवस्थामा नेतृत्व गर्ने मान्छेले व्यवस्थापन गर्छ, नेतृत्व दिने मान्छे छैन। त्यस कारणले गर्दा प्रियजनहरू, एउटा बडी, एउटा शरीर, एउटा कम्पनी, एउटा सङ्गठन, एउटा अफिस बन्नको लागि त्यहाँ दुईटा चिजको एकदमै आवश्यक हुन्छ। एउटा चाहिँ के, नेतृत्व दिने, अर्को चाहिँ व्यवस्थापन गर्ने। दिएको नेतृत्व अनुसार कामको बाँडफाँड गरेर तलका के भने मानिसहरूलाई काम लगाउने। त्यसै कारणले धेरैजसो अफिसमा धेरैजसो स्टाफहरू म्यानेजरको हातमा हुन्छ, म्यानेजरको हातमा हुन्छ। तर के भनेदेखि म्यानेजर स्वयं चाहिँ कसको हातमा हुन्छ भने डिरेक्टरको हातमा हुन्छ, नेतृत्वकर्ताको हातमा हुन्छ। भनेको मतलब नेतृत्वको हातमा सबै हुन्छ, तर चाहिँ डाइरेक्ट कन्ट्याक्ट चाहिँ कनेक्सन चाहिँ कोसँग हुन्छ स्टाफहरूको भन्दा म्यानेजरसँग हुन्छ। किनभनेदेखि नेतृत्वले नेतृत्व अराउँछ, यो गर्नु त्यो नगर्नु भएर अराएर ऊ हिँडिहाल्छ। तर म्यानेजरले चाहिँ के गर्छ भने मानिसहरूलाई गरे गरेनन्, सुपरभाइजर राख्ने हो कि कहाँ कसलाई कुन जिम्मेवारी, कुन कामको जिम्मेवारी दिने हो, सबै कुरोले म्यानेज गरेर चाहिँ के गर्छ भनेदेखि उसको आफ्नो अफिसको चाहिँ सफलता ल्याउँदछ। त्यस्तै गरी मण्डलीमा पनि नेतृत्व दिने मान्छे र व्यवस्थापन गर्ने मान्छे दुईजना हुनुपर्दछ। अब हामी हेरौँ, अब आजको के छ त, नेतृत्व सहितको व्यवस्थापन हुनुपर्छ भन्ने आजको विषय रहेको छ। आजको पद रहेको छ मर्कुसको 10:32। मर्कुसको 10:32 यसरी लेखिएको छ, उहाँहरू यरूशलेम तहाँ जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्मित थिए र अरू पछि पछि आउनेहरू भयभीत थिए। तब उहाँले 12 चेलाहरूलाई फेरि एकातिर लगेर आफूमाथि परिआउने कुराहरू तिनीहरूलाई सुनाउनु भयो। प्रियजनहरू, यहाँनिर हामी एउटा सिनारियो दिएको छ। के भएको छ भने सुन्नुहोस् है, के भएको छ भने धेरै मानिसहरू छन्, प्रभु येशू हुनुहुन्छ, चेलाहरू छन्। कति प्रकारका मानिस छन् त्यहाँ? तीन प्रकारका। एउटा चाहिँ प्रभु येशू हुनुहुन्छ, अर्को चाहिँ 12 चेला छन्, तिनीहरूको पछाडि अरू मानिसहरू पनि आइराखेका छन्। त्यस्तै गरिकन अनि मानिसहरू येशू अघि अघि हिँडिरहनु भएको छ, यी चेलाहरू अचम्मित भइराखेका छन्, प्रियजनहरू भयभीत पनि भइरहेछन् त्यहाँको अवस्थाले गर्दा। त्यसपछि आएर प्रभु येशूले के गर्नुभयो, ती मानिसहरू, धेरै मानिसहरू पनि छन् नि त त्यहाँ पछि पछि 12 चेला पनि छन्, अनि 12 चेलालाई धेरै मानिसहरूबाट बोलाउनु भयो र अलि पर लानुभयो, एकान्त जस्तोमा लानुभयो र चाहिँ के भन्नुभयो त भन्दाखेरि, हेर मलाई मानिसले पक्रिँदैछन्, अब चाहिँ के भनेदेखि मलाई यो समस्या आउँदैछ, मलाई चाहिँ मानिसहरूले के गर्दैछन् त भन्दा चाहिँ के परि आउने जे कुराहरू छ पक्रिँदैछन्, लाँदैछन्, समस्या आउँदैछ। यो सबै कुराहरू चाहिँ प्रभु येशूले चेलाहरूलाई चाहिँ भन्नुभयो, सुनाउनु भयो। सुनाउनु भयो भनेको मतलब के हो त त्यहाँ भने उहाँले अब त्यसपछि के गर्नुपर्छ भन्ने कुरो उनीहरूलाई नेतृत्व दिनुभयो, सिकाउनु भयो। अब हेर्नुहोस् है, प्रभु येशूलाई थाहा छ, के थाहा छ त भन्दा अब मेरो समय सकिसकेको छ, अब मेरो समय के छ, सकिसकेको छ, अब मसँग हिँड्ने 12 चेलाहरू अब केही समयका मात्रै हुन्, म पनि अब केही समयको मात्रै हुँ भन्ने कुरा त प्रभु येशूलाई थाहा छ, तर चेलाहरूलाई त थाहा छैन त्यो कुरा। त्यो थाहा नभएको कुराले गर्दाखेरि प्रभु येशूले उनीहरूलाई त अब आफ्नो चाहिँ अन्तिम अवस्था भयो। अन्तिम अवस्थामा चाहिँ प्रभु येशूले के भन्नुभएको छ त भन्दा ती चेलाहरूलाई एकातिर लगेर, एकान्ततिर लगेर, त्यो धेरै मानिसहरूबाट छुटाएर अलि पर लगेर के गर्नुभयो त भन्दा नेतृत्व दिनुभयो। मलाई मान्छेले मार्ने छन्, म अब जानेछु, मलाई पर्याउने समस्या यस्तो यस्तो हुन्छन्, तर तिमीहरूले चाहिँ यसो गर्नु है भनेर परमेश्वरले नेतृत्व दिनुभयो। नेतृत्व दिनुभयो। प्रभु येशूले नेतृत्व दिनुभयो। प्रभु येशूले दिएको नेतृत्व अनुसार चेलाहरूले गर्दै गर्दै गएपछि, प्रभु येशूलाई मारिसकेपछि प्रभु येशूले भनेको अनुसारले उनीहरूले गर्दै गर्दै गए। अनि पेन्टिकोसको दिनदेखि हेर्नुहोस् त कति प्रभु येशूको इच्छा अनुसार चाहिँ कामहरू भइराखेको कुराहरू हामीले देख्दछौँ। त्यसकारणले यहाँनिर दुईटा कुरा हामी देख्छौँ। एउटा चाहिँ नेता अथवा चाहिँ के भनेदेखि काम अराउने, अर्को चाहिँ गर्ने। त्यसकारण यसबाट चाहिँ प्रियजनहरू हो, नेतृत्व सहितको व्यवस्थापन हुनुपर्छ भन्ने सन्दर्भमा हामीले पाँचवटा कुराहरू हामी हेर्दछौँ आज तपाईँहरूको माझमा। पहिलो कुरा के छ?
नेताहरू उद्देश्य सहित अगाडि बढ्छन्, प्रबन्धकहरूले बाटो कायम राख्दछन्। जस्तो नेताहरूले के गर्छन् भने उनीहरूको उद्देश्य हुन्छ, उनीहरूले दर्शन देखेको हुन्छ। जस्तो कि उनीहरूले के गर्छन् भने नेताको काम के हो त भन्दा ऊ माथि डाँडामा, म कतिपय उदाहरण दिने गर्छु, माथि डाँडामा एउटा चर्च बनाउनलाई उसले के भन्छ दर्शन देखेको हुन्छ। कसले देख्छ त भन्दाखेरि प्रबन्धकले देख्दैन, त्यो चाहिँ नेताले देख्छ, त्यो चाहिँ अगुवाले देख्छ। त्यो अगुवा चाहिँ भिजनरी अगुवा हो। त्यो अगुवाले चाहिँ त्यहाँ माथि डाँडामा चाहिँ के भने परमेश्वरले चाहिँ चर्च भनेर चाहिँ चर्च बनेको उसले देख्यो सपनामा, सपनामा देख्यो। अनि त्यसपछि आएर ऊ अब त्यसैमा अगाडि बढ्न थाल्यो। अब यहाँ कसरी बनाउन सकिन्छ, कसले बनाउँछ, के गर्ने भएर अगाडि बढ्छ। बढिसकेपछि उसले के गर्छ भने प्रबन्धक बनाउँछ अथवा साथी बनाउँछ, म्यानेजर बनाउँछ। म्यानेजरलाई के गर्छ त भन्दाखेरि अराउँछ, भन्छ मैले यस्तो यस्तो देखेँ, अब चर्च बनाउनु पर्छ भनेर उसले भनिसकेपछि म्यानेजरले के गर्छ, बाटो कायम गर्छ, बाटो बनाउन थाल्छ। अब त्यहाँ कसरी जाने त? अगुवाको काम त्यो डाँडामा चर्च बनाउने हो, मेरो दर्शन मैले त्यो देखेँ भन्छ उसले। त्यसपछि प्रबन्धको काम अब त्यो ठाउँमा बाटो बनाउनु पर्यो, बाटो बनाउन थाल्छ। अगुवाले बनाउन थाल्दैन, अगुवाले चाहिँ अब नक्सा कोर्न थाल्छ होला कोठामा बसेर, गरे कि गरेन हेर्न जान्छ होला। तर प्रबन्धकले चाहिँ के गर्छ भने बाटो बनाउने, त्यहाँ मान्छेहरू ल्याउने आदि इत्यादि काम चाहिँ गर्दछ। त्यस्तै प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि मानिसहरूलाई अराउनु भयो, अनि त्यस चेलाहरूले त्यो कुराहरू पछि गरेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले हाम्रो मण्डलीमा पनि असल अगुवा बन्न चाहन्छ भने अगुवाले अगुवाको काम गर्नु पर्यो, त्यो नेतृत्व दिनेले नेतृत्वको काम गर्नु पर्यो, प्रबन्ध गर्नेले प्रबन्धको काम गर्नु पर्यो। जस्तो कि तपाईँ एउटा मण्डली बनाउनु छ, मण्डली बनाउनु छ भने प्रायः जसो पास्टरले के गर्नुहुन्छ त भन्दा यसरी बनाउने, यसरी बनाउने, यसो गर्ने, ल यसो यसो गर्ने है, ल यसको जिम्मा चाहिँ ल फलानु एल्डरलाई दिने है भनेर एल्डरलाई दिनुहुन्छ, त्यो प्रबन्धक बनाएर। अब एल्डरले के गर्नुहुन्छ त भन्दा कतिजना ज्यामी लाग्छ, कतिजना चाहिँ डकर्मी लाग्छ, कतिजना सिकर्मी लाग्छ, कसलाई ल्याउने अनि कताबाट सुरु गर्ने, कहिले सुरु गर्ने, यो सबै प्रबन्ध गर्ने काम चाहिँ एल्डरले गर्छ। अराउने काम कसले गर्यो त भन्दाखेरि कसले गर्यो त भन्दा पास्टरले गर्नुभयो। त्यस्तै गरी तर पास्टरले नै अराउने, पास्टरले नै गर्ने, कता सबैतिर गर्न सक्छ र सक्दैन नि। त्यस कारणले प्रियजनहरू, नेताहरूले के गर्छ त भन्दाखेरि उद्देश्यसहित, दर्शनसहित यो गर्ने र त्यो गर्ने भनेर भन्दछ, तर चाहिँ के भने प्रबन्धकले के गर्छ, बाटो तयार गर्छ। भनेपछि त्यसलाई जे देखेको छ त्यो हुनलाई उसले चाहिँ के गर्छ, सहायता गर्दछ। प्रियजन, हामी हेरौँ कि के भनेदेखि यूहन्ना 10:4 के भनिएको छ, जब उसले आफ्ना सबैलाई बाहिर निकाल्छ ऊ तिनीहरूको अगाडि जान्छ भनेर भनिएको छ। भन्नुको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, जब चाहिँ त्यो म्यानेजरले के गर्छ त, असल गोठालो हो नि त, असल गोठालोले के गर्छ त भन्दा भेडाहरूलाई अगाडि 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 गएर भेडाहरूलाई पछाडि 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 पछाडिबाट आउनलाई, फलो गर्नलाई भन्छ। अब यहाँ अगुवा चाहिँ कस्तो हुनुपर्छ त भन्दा पहिला अगुवाबाट सुरु हुनु पर्यो, पास्टरबाट सुरु हुनु पर्यो उद्देश्य देखाउनलाई। त्यसपछि प्रबन्धक कस्तो हुनु पर्यो त भन्दा काम आफै गरेर देखाएर अरूलाई सिकाउनु पर्यो गर्नलाई। जस्तो अगुवा चाहिँ अगाडि अगाडि हुन्छ, हिँड्छ, पछाडि पछाडिबाट भेडाहरू आउँछ भनेको जस्तै के गर्नु पर्यो त भन्दाखेरि तपाईँ प्रियजनहरू, अनि म्यानेजरले जसले काम गर्ने हो त्यो यो गर त्यो गर भनेर मात्रै हिँड्ने होइन, तर चाहिँ के भने आफैले गर्ने, पहिला आफैले गरेर उनीहरूलाई सिकाउने अनि त्यसपछि अरूलाई गर्न लगाउने नमुनाको हुनुपर्छ। त्यस्तै गरिकन दोस्रो पोइन्टले के भन्छ त भन्दा नेताहरूले साहसलाई प्रेरित गर्दछन्, प्रबन्धकले अनुपालक लागू गर्दछन्। भनेको मतलब के हो, नेताहरूले एकदम साहससित, एकदम साहस उनीहरूमा चाहिँ के हो, शक्ति हुन्छ, साहसिला हुन्छन्, आँटी हुन्छन्। नेताहरू चाहिँ साहसिला हुन्छन्, प्रबन्धकहरू चाहिँ भनेको मान्छन्। हेर्नुहोस् है, नेताहरू चाहिँ कस्ता हुन्छन्, साहसिला हुन्छन्, तर चाहिँ के भने प्रबन्धकहरू चाहिँ भनेको मान्छन्। त्यस्तै प्रियजनहरू, तपाईँको मण्डलीमा पनि अगुवाले, जो अगुवा नेता छ, जस्तो पास्टर भन्नुहोस्, पास्टरले साहससँग, साहसिलो भएर, आँटी भएर चाहिँ आफ्नो कुरा सेयर गर्छन्, भन्छन् यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। प्रबन्धकले चाहिँ के गर्छ त भन्दाखेरि भनेको कुरो मान्छन्। अनि मात्रै चर्च चाहिँ के हुन्छ भनेदेखि के चम्किएर अगाडि बढ्छ। कुनै पनि अफिसमा पनि त्यही हो प्रियजनहरू। अनि डाइरेक्टरले के गर्छ त भन्दाखेरि साहसिलो भएर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अब हामी ल आओ भनेर चाहिँ साहसिलो प्रकारले अराउने काम गर्छ। तर चाहिँ के भनेदेखि प्रबन्धकले चाहिँ ल तपाईँले भने अनुसार गरौँ ल सबैजना भएर त्यो अनुसार गर्नेपट्टि लाग्छ। त्यसकारण कुनै पनि चिज सफल पार्नको लागि मण्डली नै भन्नुहोस्, अफिसै भन्नुहोस्, तपाईँको कम्पनी नै भन्नुहोस्, तपाईँको व्यवसाय नै भन्नुहोस्, तपाईँको किन व्यवसाय बिग्रेको छ, किन मण्डली बिग्रेको छ त भन्दाखेरि निर्देशन दिनेले ठिक प्रकारले निर्देशन दिएन, दिएको निर्देशन पनि पालन गर्नेले ठिकसँग पालन गरेन भने दुईटा भताभुङ्ग भयो। त्यसकारण दोस्रो कुरा के रहेछ त भन्दाखेरि निर्देशन दिनेले पनि एकदम अल्छी नमानिकन साहसपूर्वक तरिकाले निर्देशन दिनु पर्यो। प्रबन्धकले पनि के भन्छ, भनेको मानिहाल्नु पर्यो, भने अनुसार गरिहाल्नु पर्यो। अब यसमा हामी हेर्दछौँ भनेदेखि यहोशूलाई हामी हेरौँ। यहोशूको 1:9 के भनिएको छ भने बलियो र साहसी बन, किनकि परमप्रभु तिम्रा परमेश्वर तिमी जहाँ गए पनि तिम्रो साथमा हुनुहुनेछ। हेर्नुहोस् त, परमेश्वरको उपस्थितिले नीतिहरू होइन साहसलाई सशक्त बनाउँछ। भन्नुको मतलब के हो त भन्दा यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ, बलियो बन, साहसी बन। अनि त्यसपछि आएर उसले साहसी बनिराखेको छ। त्यसकारण अगुवाले के गर्नुपर्छ त मानिसहरूलाई साहस दिनुपर्छ, जोस दिनुपर्छ, ऊर्जा थपिदिनुपर्छ। अनि प्रबन्धकले के गर्नुपर्छ, त्यो भने अनुसार गर्नुपर्छ। त्यो काम सफल भएरै छोड्दछ प्रियजनहरू। त्यस्तै गरी तेस्रो कुरा प्रियजनहरू, तेस्रो कुरा के छ त भन्दा नेताहरूले बलिदानलाई अँगाल्छन्, प्रबन्धकहरूले जोखिमबाट बच्छन्। अब हेर्नुहोस् है कति फरक छ। नेताहरूले चाहिँ बलिदानलाई अँगाल्छन् भनेपछि के, नेताहरूले चाहिँ बरु मरे पनि मरौँला, यो काम चाहिँ गरेरै छोड्नुपर्छ भन्छन्। तर प्रबन्धकहरू चाहिँ के गर्छन् भने होइन, हाम्रो नेताले त मरे पनि मरौँला तर यो काम चाहिँ गर्नै पर्छ भनेर फत्ते गर्नै पर्छ भनेर भन्छन्, तर हामी चाहिँ जोगी जोगी गर्नुपर्छ है भनेर भन्छन्। यस्तो फरक हुन्छ प्रियजनहरू। नेताहरूले चाहिँ यो काम जसरी भए गर्नुपर्छ, चाहे राति होस् चाहे दिउँसो होस् चाहे जतिसुकै यो फलान दिनसम्म यसरी गर्नै पर्छ भनेर नेताहरूले चाहिँ एकदम बलिदानी कुरा गर्छन्। सुत्नु पनि म सुत्दिनँ, म जागा बस्छु, म काम गर्छु, म तपाईँहरूसँगै हुन्छु, ल गर्नुपर्छ। प्रियजनहरू, अनि कतिपय अवस्थामा हाम्रो एकजना कुलमान घिसिङले पहिला पहिला बत्ती नआउँदाखेरि रातभरि पनि मानिसहरूसँग बसेर काम गर्ने मानिसहरूसँग बसेर काम गरेका थिए अरे, बसेका थिए अरे रातभरि पनि। बरु खसी काटेर खुवाउँछु, यो काम आज रातभरि सिध्याउनुपर्छ भनेर भन्थे अरे र खुवाउँथे पनि अरे। बरु तपाईँहरूलाई खसी ले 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 यहाँ गाउँको सबभन्दा राम्रो खसी कुन छ, ले ले एक दुईवटा खसी ले यहाँ काटिहालौँ, कोही काट्न थालिहालौँ, पकाउन थालिहालौँ, तर आज रातभरि यो काम चाहिँ सक्नै पर्छ, म पनि रातभरि बस्छु भनिसकेपछि त्यो काम रातभरि फत्ते गरेर, किनभने प्रियजन जो नेता बलिदानी छ नि उसको प्रबन्धकहरू पनि के हुन्छ भने बचेर काम गर्छन्, एकदम जोड जुलुमसँगले बची बची उनीहरूले काम गर्छन्। भन्नुको मतलब के हो त, बलिदानी चाहिँ उनीहरू हुँदैनन्, तर चाहिँ के हो भने नेताले भने अनुसारले उनीहरूले गर्दछन्, जोखिम चाहिँ मोल्न चाहँदैनन् नि, तर त्यही भएर त खसी खुवाउनु परेको छ नि, होइन? त्यसले गर्दा प्रियजनहरू, एउटा मण्डली चलाउनलाई पनि पास्टर कस्तो हुनुपर्छ त भन्दा बलिदानी प्रकारको हुनुपर्छ। यो जसरी पनि गर्नुपर्छ, त्यसको लागि म पनि बलिदान दिन्छु, समयको बलिदान, अनि त्यसपछि आएर मेरो टाइमको बलिदान, अनि मैले कति हाल्नुपर्छ, मैले पैसा हाल्नुपर्छ भने दामासाईमा म पनि हाल्छु, त्यसको बलिदान। प्रियजनहरू, त्यसरी चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। जस्तो कि उदाहरणको लागि जस्तै हाम्रो पास्टर बालाई हामीले लौ न त अलिकति पैसा भेटीहरू उठाउँ भन्दाखेरि प्रियजनहरू, अनि त्यो तपाईँहरू सबैबाट उठाएर दिएको भए पनि हुन्थ्यो नि प्रियजनहरू, तर मैले पनि हालेँ प्रियजनहरू, मैले पनि हालेको छु। किनभने त भन्दाखेरि नेताहरू कस्तो हुनुपर्छ त भन्दाखेरि अरूलाई मात्रै घचेट्ने खालको हुनु हुँदैन प्रियजनहरू। नेता भनेपछि, पास्टर भनेपछि अरूलाई मात्रै घचेटेर ताली बजाउने खालको हुनु हुँदैन। ल तिमीहरू देऊ देऊ देऊ, म त पास्टर हुँ, म त दिनु पर्दैन भनेर हामी अलग्गै भयौँ भने के हुन्छ, हामी चाहिँ पानी माथिको ओभानो हुन खोजेको पास्टर हुन्छौँ। त्यसले गर्दाखेरि प्रियजनहरू हामीले के गर्यौँ, तपाईँहरू सबैलाई त्यही पनि मैले के भने धेरै धेरै नदिनुहोस् है, थोरै थोरै हजार हजार दुई दुई हजार दिनुहोस् है भने तपाईँहरूले त्यही अनुसार कसैले 5000 दिनुभयो, कसैले 3000, कसैले 1000 दिनुभयो। प्रियजनहरू हामी के गर्यौँ त भन्दा सबैको प्रेम त्यहाँ पोख्यौँ प्रियजनहरू। अनि त्यसपछि आएर मैले तपाईँहरूलाई भने नि, मैले नभनेसम्म तपाईँहरूले दिनुभयो, दिनु भएन, दिनु भएन, उठ्नुभयो, उठाउनु भएन प्रियजनहरू। अनि त्यसपछि मैले सूचना गरिसकेपछि के भयो त भन्दा त्यो उठ्न थाल्यो प्रियजनहरू। अनि त्यसमा के त भन्दा मैले बलिदानी प्रकारले मैले पनि त्यसमा पार्टनरसिप गरेँ, मैले पनि हालेँ।
र त्यसरी के भनेदेखि त अनि अब तपाईँहरूले पनि दिनुभयो। त्यस कारणले गर्दा नेता भनेको कस्तो हुनुपर्छ? बलिदानी प्रकारले अराउनुपर्छ। तपाईँहरूसँग म छु भनेर अराउनुपर्छ। प्रियजनहरू, जस्तो कुलमान घिसिङले तपाईँहरूसँग म छु, रातभरि भए पनि यो सिद्ध्याउनु पर्छ, म रातभरि तपाईँहरूसँग बस्छु, बरु दुई तिनवटा खसी काटेर पनि खाउँला, ल ल्याऊ खसी, काट्नेले काट्दै गर, पकाउनेले पकाउँदै गर, काम गर्नेले काम गर्दै गर, खाने मान्छेले खाँदै गर, खाँदै पकाउँदै काम गर्दै गरौँ, तर रातभरिमा काम सिद्ध्याउनु पर्छ। काम सिद्धियो, सबैजनाको घरमा बत्ती आयो, तर अहिले त्यो मान्छे गयो, गएपछि बत्ती पनि गयो, अहिले हामी अन्धकारमा छौँ। यी अन्धकार, यहाँ अलिकति बत्ती बलिरहेछ, यो सबै सिद्धिन लागेछ, यो चार्ज पनि सिद्धिन लागेछ। अब 2-3 मिनटमा म आजको वचन सिद्ध्याउँछु अनि तपाईँहरूलाई म समय दिइहाल्छु। त्यसकारण तेस्रो पोइन्टले के भन्छ प्रियजनहरू कि नेताहरूले बलिदानी हुनुपर्छ, तर प्रबन्धकहरूले त्यो बलिदानी नेताले भने अनुसार के भनेदेखि जोखिमबाट बची बची भए पनि त्यो काम फत्ते चाहिँ गर्नुपर्दछ प्रियजनहरू। फत्ते गर्नुपर्दछ। जस्तो कि रोमीको 5:8 के भन्छ, परमेश्वरले हाम्रो लागि आफ्नो प्रेम यसैमा प्रदर्शन गर्नुहुन्छ, हामी पापी हुँदा नै ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो। भन्नुको मतलब के हो? प्रभु येशूले बलिदान दिनुभएको छ। कसको लागि? हामीहरूको लागि। अब हामीलाई के भन्नुभएको छ प्रभु येशूले? मैले जसरी बलिदान दिएँ, अब तिमीहरूले त्यो जोखिम तिमीले मोल्नुपर्छ, तिमीले पनि आफूले आफूलाई बलिदान देऊ। कस्तो बलिदान देऊ त भन्दा जीवित बलिदान देऊ, मर्नु पर्दैन, क्रुसमा गएर किला ठोकिनु पर्दैन, तर मैले किला ठोकेर बलिदान दिएँ। तिमीहरूले त्यो आफ्नो रोमीको 12:2 अनुसारले भनेको जस्तो जीवित बलिदान भनेको मतलब परमेश्वरमा समर्पित, संसारको लागि छुट्याइएको, परमेश्वरको लागि समर्पित हो, बलिदान आफ्नो हृदय देऊ भनेर प्रभु येशूले चाहिँ यसरी भन्नुभएको छ प्रियजनहरू। त्यस्तै चौथो कुरा के छ त भन्दाखेरि नेताहरूले पहिले सेवा गर्छन्, प्रबन्धकहरूले त्यसलाई प्रत्यायोजन गर्छन्। नेताहरूले के गर्छन् त भन्दाखेरि जसले गर्नुपर्ने त काम त सबभन्दा जिम्मेवारी त नेताको हो नि, उसले पहिला सेवा गर्छन्, काम सुरु गर्छन्, त्यसपछि प्रबन्धकलाई ल यसरी गर्नु भनेर सिकाउँदछन्, अनि प्रबन्धकले अरू कर्मचारीहरूलाई यसरी गर भनेर सिकाउँदछन्। प्रियजन, जसरी प्रभु येशूले हामीलाई सिकाउनु भयो यसो गरेर चाहिँ के भने बलिदानी हौ भनेर, अब हामीले त्यस्तै किसिमले बलिदानी हुनुपर्छ, तर जिउँदो बलिको रूपमा, ताकि अरूले पनि गर्न सकुन् प्रियजनहरू। त्यसै पावलले भनेको छ प्रियजनहरू, र सिकाउन सक्ने मानिसहरूलाई, मैले सिकाएको कुरा सिकाउन सक्ने मानिसहरूलाई सिकाइदेऊ। यसको मतलब के हो त भन्दा प्रियजन, पहिला उसले पावलले सिकायो तिमोथीलाई, सिकाइसकेपछि अरूलाई पनि सिकाइदेऊ भनेर चाहिँ उसले भनेको छ प्रियजन। त्यसकारण अगुवाहरू के हुनुपर्छ? पहिला सेवा गर्ने हुनुपर्छ, अनि त्यसपछि आएर के हुन्छ, प्रबन्धकलाई सिकाएर प्रबन्धकले त्यसपछि गर्ने खालको हुनुपर्छ प्रियजनहरू। अन्त्यमा अब यति भन्न भ्याउँछु कि भ्याउँदैन थाहा छैन। अन्त्यमा पाँचौँमा नेताहरूले पहिचानलाई आकार दिन्छन्, प्रबन्धकले भूमिका तोक्छन्। पहिचानलाई आकार दिन्छन् भनेको के हो त? पहिचानलाई आकार दिन्छन् भनेको के हो भन्ने कुराहरू हामी हेरौँ। म आशिषलाई अहिले को होस् दिनु पर्यो। ओके, हुन्छ। नेताहरूले पहिचानलाई आकार दिन्छन् भनेको मतलब के हो त भन्दा नेताहरूले के काम गर्नुपर्ने हो त्यसको परिचय दिन्छन्, थाहा दिन्छन्, यसरी गर्नुपर्छ, यसले गर्दा यस्तो हुन्छ, यसमा फाइदा हुन्छ भनेर प्रबन्धकहरूले त्यो अनुसारको भूमिका तोकी तोकी पनि काम गर्छन् प्रियजनहरू। अर्थात् पहिचान नेताहरूले के गर्छन् त भन्दा यो काम गर्यो भने के फाइदा हुन्छ, के हुन्छ, के हुन्छ, कसरी गर्नुपर्छ, हामी कहाँ पुग्छौँ, अहिले कहाँ छौँ, कहाँ पुग्छौँ, यो कति राम्रो हो, यसको महत्त्व के छ भनेर नेताहरूले त्यो कुरा बताउँदछ भने प्रबन्धकले चाहिँ के गर्छ त भन्दा प्रियजनहरू ठिक प्रकारले उसले भनेको अनुसारले काम गर्दछ। त्यसकारणले यस्तो प्रकारको काम गर्ने तपाईँको मण्डलीमा मानिस छन् कि छैनन्? तपाईँको मण्डलीमा पास्टर र सहायक पास्टर अथवा कमिटीले यसरी मिलेर काम गर्छ कि गर्दैन? गर्छ भने राम्रो छ, प्रेज the lord. गर्दैन भने अब यही प्याटर्नमा तपाईँ गर्नुपर्दछ। तपाईँ घरमा, तपाईँको मण्डलीमा, अफिसमा, सबै ठाउँमा प्रियजनहरू। बत्ती आयो, अचम्मसँग बत्ती आयो, अँध्यारैमै हामीले राखिदिएको भइहाल्थ्यो नि। एनिवे, अब पाँचौँमा म भन्दै थिएँ के त भन्दा प्रियजनहरू, अगुवाले के गर्छ त भन्दा पहिचान भनेको कुनै पनि काम गर्नको लागि के गर्छ उनीहरूले भने यसको महत्त्व देखाउँदछ। यो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यस्तोमा गर्यो भने यति फाइदा हुन्छ, यस्तोमा गर्यो भने यति किसिमको हामीलाई अपग्रेड हुन्छ, अथवा परमेश्वरको राज्य यसरी वृद्धि हुन्छ, यसरी धेरै मान्छेले प्रभुलाई पाउँछन्, अनि यसबाट यति महत्त्व छ भनेर चाहिँ नेताले चाहिँ त्यो के भन्छ भनेदेखि बताउँदछ भने प्रबन्धकले के गर्छ अनि अब भूमिकाहरू तोक्दछ उसले। अब उसो भए कसले के गर्ने, ल यसको म अगुवा चाहिँ म भएँ भनेर चाहिँ उसले के भन्छ भने जिम्मेवारी लिन्छ प्रियजनहरू। एपिसी 4:11-13 के भन्छ त भन्दा आफ्ना मानिसहरूलाई सेवाका कामहरूको लागि सुसज्जित गर्न ताकि ख्रीष्टको शरीर निर्माण होस्।
प्रियजन, नेताहरूले अरूलाई सुसज्जित र परिपक्व बनाउनुपर्छ, केवल कार्यहरू तोक्ने मात्र होइन प्रियजनहरू। त्यसै कारण म भन्दै थिएँ, अलिकति खस्रो खस्रो कुराहरू गरिराखेको हुन्छु, कतिपटक मन पर्दैन होला, तर यो सत्य कुरा के हो भनेदेखि, सत्य कुरा के हो भनेदेखि प्रियजनहरू, तपाईँ हामीले मण्डली चलाएको दशौं वर्ष भइसक्यो, एक दुईजना मान्छे अथवा कतिजना मान्छे, धेरैजसो मान्छे दशौं वर्षदेखि मण्डलीमा आइराखेका छन्। अहिलेसम्म न उनीहरूले प्रचार गर्नै जान्दछन्, न उनीहरूले प्रार्थना नै गर्न जान्दछन्, न उनीहरूले घरेलु सङ्गति चलाउन नै जान्दछन्। कस्तो विडम्बना, कस्तो सेवा हाम्रो प्रियजनहरू। त्यही भएर म तपाईँहरूलाई भन्दछु, घुमी घुमी तपाईँहरूको पालो आउँदछ। तपाईँहरूले कसरी गर्नुहुन्छ? आज बच्चाहरूले चाहिँ के भनेदेखि आराधना गरे, कसरी गरे? प्रियजन, तपाईँ त्यहाँ हेर्नुभयो भने प्रत्यक्ष उदाहरण तपाईँलाई दिन चाहन्छौँ हामीहरू कि एक वर्षसम्म, एक वर्षभन्दा नि अझ 1.5 वर्षै भन्नुपर्छ, हामी त्यहाँ उनीहरूकोतिर गयौँ। गएपछि हामीले के गर्यौँ त भन्दाखेरि डिटिएच पढायौँ, क्लास लियौँ। क्लास लिने मध्येमा अरू सबै राम्रो छ, तर भाइ एकजनाको मात्रै कुरा गर्दा चाहिँ के भने सुनमायाको कुरा गर्दा सुनमाया के न पढेको छ न लेखेको छ प्रियजन, तर एक वर्ष 1.5 वर्षसम्म हामीले सिकाएको कुरो ध्यान दिएको छ, उसको हृदयमा पसेको छ, शैतानले उसलाई लडाएको छ, हाड र छाला बनाएको छ। हामीहरू प्रार्थना गर्न गएका थियौँ, अहिले आज आराधना गरेको त्यही सुनमायाको घर हो, घर त्यस्तो छ प्रियजन। हेर्नुहोस्, त्यस्तो घरमा अनि उसले के गर्यो त भन्दाखेरि हामीले पढाएको कुरा पछि हामीले दिएको उत्साहलाई उसले च्यालेन्जिङमा लियो। लिइसकेपछि के गर्यो त भन्दा उसले अब म केही गर्न सक्दिनँ, उसलाई परमेश्वरले भिजन दिनुभयो। भिजन दिइसकेपछि उसले के गर्यो, ग्रेजुएसन भइसकेपछि बच्चाहरूलाई चाहिँ के गर्यो त भन्दा कलेक्सन गर्यो, ओतिर परतिर गाउँबाट कलेक्सन गर्यो। कलेक्सन गरिसकेपछि त्यो घरमा चाहिँ दिनका दिन बच्चाहरूलाई सङ्गति दिन थाल्यो बेलुका बेलुका प्रियजन। र praise the Lord, praise the Lord, praise the Lord. आज हामीले वचन सिकाउँदाखेरि तपाईँ हामी किन कसिएका छैनौँ? किन यो एउटा नानी, उसको श्रीमान पनि विदेशमा, उसको त्यहाँ काम गर्ने ऊ कमजोर पनि छ, तर पनि उसलाई परमेश्वरले भिजन दिनुभएको छ प्रियजन। अहिले ती बच्चाहरू छन् त्यहाँ, वरिपरिका बच्चाहरूलाई बोलाएर दिनका दिन सङ्गति, अनि त्यो सङ्गतिको लागि सघाउनलाई हाम्रो अरू सुन्तली बहिनीहरू पनि त्यहाँ, हाम्रो स्टुडेन्टहरू पनि जानुहुन्छ, त्यहाँको मण्डलीको पास्टर पनि जानुहुन्छ, आफ्नो चर्चको पास्टर नगएर को जान्छ त? हामी जान्छौँ यहाँदेखि, हामी त सिकाएर ल गर्नुहोस् भनेर हिँड्ने मान्छे हो हामीहरू। अनि यहाँदेखि गर भन्ने हो। अनि यसरी सिकाउँदा सिकाउँदा अनि त्यसपछि के भयो, यो बच्चाहरूले आराधना गर्ने भए, अन्य भाषा पनि बोल्ने भएका छन् प्रियजनहरू। अन्य भाषा बोल्ने, आराधना गर्ने, स्तुति प्रशंसा गर्ने, वचन बोल्ने, वचन त अहिलेसम्म बोलेको सुनेको छैन, बोल्ला बोल्ला जस्तो अघि स्तुति प्रशंसा आराधना गर्दा त्यो सब बच्चाले कस्तो किसिमले गरेको छ, अचम्म लाग्ने। त्यसरी प्रभुले काम गर्नुहुन्छ। त्यस कारणले प्रियजन, हामीले आफूले आफूलाई सोच्नु पर्दछ, मैले यतिको वर्ष भयो पढाएको, तर मैले पढाएको मानिसहरू के भए, किन भएनन् भएर हामीले फर्केर हेर्नुपर्छ। भएनन् भने कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो। आज चाहिँ के भनेदेखि बबिता सिस्टरले पहिला भन्नुहुन्थ्यो म केही बुझ्दिनँ, केही बुझ्दिनँ, अहिले पनि केही बुझ्दिनँ नै भन्नुहुन्छ। बुझ्दिनँ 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 भन्दा भन्दै उहाँको चर्चको दिदीबहिनीहरूलाई यही प्रकारले प्रिचिङ गर्दै गर्दै गर्दा उहाँको दिदीबहिनीहरू त दङ्गै परिसके, छक्कै परिसके। तपाईँ त अहिले के साह्रो कस्तो राम्रो प्रचार गर्न थाल्नुभयो, कहाँबाट सिक्नुभयो, के गर्नुभयो भन्दा यस्तो गुरुबाले सिकाउनुहुन्छ, जोइन हौ न त भन्दाखेरि फुस म त जोइन हुने टाइमै लाग्छ, सक्दिनँ जोइन हुन भन्छ। प्रियजनहरू, आज एउटा एक क्लास नपढेको दिदीले बहिनीले, एक क्लास नपढेको बहिनीले प्रियजन, हामीले कडा कडा वचन दिएको कारणले, परमेश्वरको इच्छाको कारणले, परमेश्वरको योजनाको कारणले प्रियजनहरू, आज चाहिँ कतिपय मानिसहरू के भएका छन् भनेदेखि नपत्याउने, उहाँको घरकै मानिसले चाहिँ भनिसक्यो, म होइन तिमी नै पास्टर हो भनिसक्यो। रिसले भनेको कि खुसले भनेको हो प्रियजनहरू थाहा छैन। म होइन तिमी नै पास्टर हो भनेदेखि ल, म होइन तिमी पहिला लाठी लाठी थियो, अहिले त पास्टरै भएछ, ल तै पास्टर गर भनिसक्यो। प्रियजनहरू, भनिसकेका हुनुपर्छ, भनिसकेको हुनुपर्छ, हाँसिरहेछ। त्यस्तो किन तपाईँलाई हुँदा मलाई पनि भन्छन् प्रियजनहरू, हिजो अस्ति बोल्न नजान्ने अहिले खुब फुर्ती लगाएर बोल्न थाल्छ। यो म बोलेको होइन प्रियजनहरू, परमेश्वरको योजना बोलेको, परमेश्वरको वचन बोलेको प्रियजनहरू, परमेश्वरको शक्ति देखिएको प्रियजनहरू। त्यस्तै गरेर हामीले कति भयो हामीले सिकाएका मण्डलीमा र मण्डलीमा हामीले सिकाएका मानिसहरू जसको तैँ छन्, चप्परी बसे जस्तो, माटोको चप्परी जसको तैँ बसेको जस्तो, त्यस्तो कहिले पनि हुनु हुँदैन। किन भएन? त्यसै कारणले एक हप्तामा तपाईँहरूलाई हामी कतिजनालाई भाग आउँछ प्रियजनहरू, एक हप्तामा 28 जना मानिसहरूको चाहिँ तपाईँको के भने भाग आउँछ, मेरो अलिक बढी आउँछ त्यो मलाई थाहा छ, तर त्यो सबैको पालै पिलो आउँछ। तपाईँहरू सबै गर्न सक्ने हुनुभएको छ। यतिसम्म कि बच्चा पनि गर्न सक्ने भएको छ, यतिसम्म कि ताई त सीताको छोरा प्रियजन उसले पनि गर्न सक्छ। अहिले अलि अल्छी भएको छ, त्यहाँ चाहिँ अब बहिनी भेटाएको छ उसले, त्यही बहिनी खेलाएर बसिरहेको छ। अहिले भोलि पर्सि बहिनी धेरै खेलाउनु हुँदैन रहेछ भन्ने थाहा भएपछि उसले पनि गर्छ। त्यसकारण प्रियजन, हामीहरू अगुवाले के हुनुपर्छ त भन्दा, हामीले अगुवा भनेपछि राजनीति जस्तो खुट्टा तान्ने अगुवा होइन, हामीले बुइमा बोक्ने, बुइमा बोक्ने, जस्तो हाम्रो मोहन दाईले हामीलाई बुइमा बोकेर हिँडिरहनु भएको छ अहिले। म अमेरिकामा छु, हामी यहाँ चितवनमा छु, म अमेरिकामा छु, मोहन दाई चितवनमा हुनुहुन्छ, तैपनि उहाँले मलाई चितवन बोकिरहनु भएको छ। ए उल्टो भन्ने चाहिँ क्या, अहिले मोहन दाई चाहिँ चितवनमा, म चाहिँ अमेरिकामा रहेछु, तैपनि बुइ बोकेर हिँडिरहेछ। यो भाइले के गर्छ कसो गर्छ, ल गुड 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 भनिकन बुइ बोकेर हिँडिरहेछ, माथि तानिरहेछ, खुट्टा तानेको छैन, माथि बुइ बोकेको छ, बच्चालाई बुइ बोके जस्तो बुइ बोके आएर यहाँबाट हिँडाएको जस्तो, ल को अग्लो भन्छ, ड्याडी तपाईँ अग्लो कि म अग्लो भनेर भन्छ बच्चाले। अनि ड्याडीले भन्छ म होचो, तिमी नै अग्लो नि छोरा। छोरालाई अग्लो बनाउन खोजिरहेछ। त्यस्तै प्रियजनहरू, एउटा चर्चको पास्टर पनि बाउ जस्तै हो प्रियजनहरू, सबै मण्डलीको मानिसलाई बुइ बोकेर, बच्चालाई बुइ बोके जस्तै म होचो तिमी अग्लो, तिमी अग्लो, तिमी अग्लो भनेर माथि उचालेको उचालै उचालेको उचालै गर्नुपर्छ। न कि पास्टरहरूले यसलाई उचालो भन्दा भोलि चाहिँ के भनेदेखि मलाई टाउकोमा चढ्छ कि क्या, चढे चढोस् न त, उसैले प्रचार गरोस्, के को टेन्सन, के को टेन्सन, उसैले प्रचार गरोस्, उसैले मण्डली चलाओस्। तपाईँ चाहिँ सिनियर पास्टर भएर, बुढो पास्टर भएर प्रार्थना मात्रै गर्दै बस्नुहोस् पछाडिपट्टि, के को छोराको प्रगति देखेर बाउ चाहिँ के भनेर रिसाउँछ र कहिले कहिले रिसाउँछ? त्यसमा पास्टरले चाहिँ आफ्नो मण्डलीको मान्छेको प्रगति देखेर कहिले पनि डाहा गर्नु हुँदैन। अनि आज हामीहरूले त्यो किसिमले चाहिँ अगुवा निर्माण गर्नुपर्छ, हामी अगुवा हुनुपर्छ प्रियजन त्यो प्रकारले। त्यसकारण तपाईँहरूको पनि चर्चमा त्यस्तो हुनुपर्छ, भएको होस् भन्ने चाहिँ हामी चाहन्छौँ। र असल अगुवा चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि एकदम नेतृत्व दिन सक्ने अनि प्रबन्ध गराउन सक्ने खालको चाहिँ अगुवा चाहिँ हुनुपर्छ प्रियजन। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, यसपछि अनि मोहन दाईले आशिष माग्दैन होला। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। हामी केही जान्दैनौँ प्रभु। आज यो संसारमा, यो नेपालमा विशेष गरेर प्रभु, जुन जुन चर्चमा अगुवाहरू छन् ती अगुवाहरूले आफ्नो मण्डलीका मानिसहरूलाई बुइ बोकेर हिँड्न सकुन्, माथि तान्न सकुन्, उचाल्न सकुन्, सक्षम बनाउन सकुन्, आफ्ना छोराछोरीको जस्तो प्रगति देख्न पर्छ भन्ने विचारहरू गर्न सकुन्। परमेश्वर पिता, सबै कुरा मण्डलीमा भएको कुराहरू असल नेतृत्व र असल व्यवस्थापनमा चल्न सकोस् प्रभु। त्यो मात्र होइन प्रभु, आज देशमा पनि परमेश्वर असल नेतृत्व र असल व्यवस्थापन देखिन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरले हामीहरूलाई प्रभु, हामीहरूलाई तपाईँ परमेश्वरले बुइ बोकेर हिँड्नुभयो प्रभु, हाम्रो खातिर तपाईँ परमेश्वर मर्नुभयो, हामीहरूलाई प्रेम गर्नुभयो। हामी दास दासी हुँदा पनि तपाईँ परमेश्वरले अबदेखि म तिमीहरूलाई दास दासी भन्दिनँ, अबदेखि म मित्र भन्छु, साथी भन्छु भनेर बराबरी गर्नुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। प्रभु तपाईँ परमेश्वरले हामीलाई भन्नुभयो, जसले मेरो वचन सुन्छ र पालना गर्छ उसलाई म आमा सरह आदर गर्छु, भाइ सरह प्रेम गर्छु भनेर तपाईँ परमेश्वरले भन्नुभयो प्रभु। त्यस्तै किसिमको आज हामी अगुवाहरूले पनि प्रभु मण्डलीमा त्यो किसिमको व्यवहार गर्न सकेको होस् प्रभु। तपाईँ परमेश्वरको राज्य विस्तार गर्न सकेको होस् परमेश्वर पिता। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ मोहन दाई,
जय मसीह।
जय मसीह।
धन्यवाद व्यवस्थापक अनि डाइरेक्टर, म्यानेजर सबैको विषयमा स्पष्टसँग भन्नुभयो, सबैले बुझ्ने गरी। धन्यवाद छ कोच भाइलाई। यसरी नै अघि अघि बढ्नुपर्छ, आफ्नो मान्छेहरूलाई धेरै माया गर्नुपर्छ। बाइबलले भनेको छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरेर प्रेम गर, अनि सबै कुरा राम्रो भएर आउँछ। सबै कुरामा प्रेममा चाहिँ सबै कुरा हुन्छ, अनि प्रेम गर्दाखेरि सबै पापै क्षमा हुन्छ। धन्यवाद छ सबै कुराको लागि। आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार, विश्वव्यापी रूपमा को मण्डली परिवार सबैसँग तपाईँ हुनुहोस्। सबैलाई दुःख कष्ट सङ्कष्टबाट बचाउनुहोस्, समस्या समाधान गरिदिनुहोस्। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा, आदर, इज्जत, भक्ति भएको होस्। बिन्ती पुकार येशू प्रभुको नाउँमा, आमीन।
आमेन।
जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, सकिन्छ। हुन्छ सबैलाई जय मसीह। God bless you.
जय मसीह, जय मसीह।